मलाई चाहिँ अर्को कुरा के लाग्छ भने, let's suppose China, उनीहरूको लागि I think कस्तो थियो भन्दाखेरि, if you cannot work in the farms or if there is not an option, you go industry जहाँ छ त्यहाँ गएर तिमी गएर काम गर, होइन? अमेरिकाले के गर्यो? अमेरिकाले पुस गर्यो टु गेट मोर ब्रेन्स, होइन? नेपालले चाहिँ like of course education is there, होइन? इन टर्म्स अफ एजुकेसन भइसकेपछि there is going to be some level of हुन्छ नि growth in terms of the economy. तर हाम्रो पुस चाहिँ कहाँ लाइ गर्छ जस्तो लाग्छ? Where can we push as Nepalese to have that हुन्छ नि लेभरेज?
मलाई एउटा लाग्या चाहिँ त्यो इम्पोस्टर सिन्ड्रम भन्ने हुन्छ नि, am I good enough भने जस्तो फिलिङ चाहिँ इन जेनरल नेपालीमा देखिन्छ कि होइन। Yes, you are good enough, you have that agency होइन भनेर त्यो कन्फिडेन्स ल्याउनेतिर हामी लाग्नु पऱ्यो कि होइन। हामी किन सधैँ अरूसँग कम्पेयर भएर बसिरहनु पऱ्यो त होइन। हाम्रो स्ट्रेन्थ यो हो भनेर आफूलाई सेल गर्नु पऱ्यो नि त। I'm not good enough किन भन्नुपर्ने होइन। त्यो कन्सटेन्ट कम्पेरिजन चाहिँ के त्यो हुन्छ क्या। अब म बाहिर जाँदाखेरि पनि फ्यु इयर्ससम्म चाहिँ त्यो इम्पोस्टर सिन्ड्रम चाहिँ के त्यो अमेरिकन कल्चरमा एसिमिलेट हुनलाई पहिला हो त्यो अब्जर्भ गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो होइन। Why wasn't I confident enough to say कि म नेपाली हो, यो मेरो स्ट्रेन्थ हो भन्ने के। अनि त्यो चाहिँ सर्टेन मान्छेहरूमा चाहिँ देख्छु कि म नेपालमा पनि। अनि त्यहाँ मैले अमेरिकनहरूमा स्पेसली मेरो जेनजी स्टुडेन्टहरूमा देख्ने चाहिँ they were so confident के होइन। अनि त्यही भएर त्यो चाहिँ के त्यसमा चाहिँ हामी लाग्नु पऱ्यो कि आफ्नो स्ट्रेन्थमा अलिकति गर्व गर्ने। फेरि हामी सर्टेन कुराहरूमा एकदमै त्यो हुन्छ नि सुरु नेसनलिस्टिक कुराहरूमा चाहिँ एकदमै गर्व गर्छौँ, कसैले के भन्यो भने इमोसनल हुन्छौँ होइन। त्यस्तो सुरो कुराहरूमा भन्दा रियल कुराहरूमा के हामी अब हो हामी हिस्टोरिकल्ली अलिकति ल होइन अरू देशहरूभन्दा चाहिँ हामी फरक थियौँ अरे होइन, इन्डस्ट्रियलाइजेसन यस्तोमा पनि अलिक पछाडि छौँ अरे होइन। तर अहिलेको कन्टेक्स्टमा चाहिँ that's a good thing नि, हामी प्रिस्टिन अब होइन वेस्टर्न अथवा क्यापिटलिस्ट आइडियोलोजीले हामी होइन धेरै पछि इन्फ्लुएन्स भयौँ, त्यसमा पनि गर्व गर्दा के छ र। हामी चाहिँ एउटा हिमालयन साङ्ग्रिला थियौँ, कल्चरली प्योर थियौँ होइन, that's our strength नि, वाट्स इन that होइन। सबै चाहिँ एकदमै त्यो वेस्टर्न हिसाबको डेभलपमेन्ट मोडलमा चाहिँ सुरुदेखि 200-300 वर्ष अगाडिदेखि फिट इन हुनुपर्छ भन्ने त केही छैन नि त। हामी चाहिँ अब historically we're untouched by the capitalist model of development, हाम्रो आफ्नै सस्टेनेबल टाइपको एग्रिकल्चर सिस्टम थियो भनेर त्यसमै गर्व गरेर अगाडि बढ्यो हुन्छ नि त होइन। अनि एक खालको मिक्स्ड इकोनोमी भए पनि हुन्छ। अब अहिले चाहिँ हामी हो यो हुन्छ नि क्यापिटलिस्ट मोडल अफ इकोनोमीमा नि जान खोजिरह, उता सस्टेनेबल पनि छ यता न उता भए जस्तो अवस्था। तर what is our story भन्नेमा चाहिँ अलिकति क्ल्यारिटी आएर त्यो इम्पोस्टर सिन्ड्रमबाट चाहिँ हामी ओभरकम भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि त्यो खालको मोरल लेसन चाहिँ युथहरूलाई पनि सानैदेखि क्या बच्चाहरूलाई पनि त्यो कुरामा कम्फोर्टेबल फिल गराउने होइन, त्यो चाहिँ हाम्रो एजुकेसन सिस्टमबाट पनि चेन्ज आउनु पर्यो। अनि this is what is our national goal क्या होइन। अमेरिका is capitalist, अनि अब रसियाको आफ्नै मोडल होला, चाइनाको आफ्नै छ, यो नेपाली मोडल हो भनेर त्यसमा कम्फोर्टेबल भएर हामी बच्चादेखि नै ट्रेन गरेर होइन अगाडि बढ्यो भने चाहिँ अब हामी त्यसलाई नै ओन गर्छौँ आफ्नो स्टोरीलाई, र त्यही अनुसार चाहिँ सबैजना त्यही गोल अचिभ गर्न लाग्छ भने जस्तो चाहिँ लाग्छ कि। अनि सानैदेखि चाहिँ अब कतिपय स्कुलहरूमादेखि के हुन्छ, किन पढ्ने भन्दाखेरि बाहिर जान पढ्ने भने जस्तो न्यारेटिभ भएर त भएन नि त। मैले बाहिर जानु नराम्रो भने होइन, yes some people will go, some people will come back, some people will stay there होइन, त्यो त ग्लोबल फनोमेना हो। तर पढ्ने भने नै बाहिर जान अथवा Nepal is not good enough भन्ने स्टोरी चाहिँ बच्चादेखि त दिमागमा इन्स्टल गर्न त भएन नि त। अनि यस्तो कुराहरू चाहिँ अलिकति चेन्ज चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि, किनकि जे छ त छ त होइन, त्यसलाई अब कसरी हाम्रो मोडल एउटा जुन न्यारेटिभ छ त्यसमा अनुसार चल्ने हो, हामी अरू अरू अनुसार त हुन सक्दैनौँ नि त। अनि त्यसमा चाहिँ अलिकति त्यो फिलोसफिकल कुरा के यो चाहिँ, त्यसमा चाहिँ अलिकति हामी।